सम्पूर्णलाई जय मसीह। प्रशान्त टिभी हेरिराख्नुभएका दर्शकबिनहरूलाई स्वागत छ। हामी जीवित वचन कार्यक्रममा उपस्थिति भइसकेका छौँ अनि मलाई आशा छ परमेश्वरले यहाँहरू सम्पूर्णलाई पक्कै पनि आशिष दिइराख्नु भएको छ र तपाईँ कताबाट हेर्दै हुनुहुन्छ पक्कै पनि तलपट्टि गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी सधैँ चाहिँ परमेश्वरको वचन, जीवित वचनबाट हामी हेर्ने गर्दछौँ र प्रभुको वचन, जीवित वचनले जहिले पनि हामीलाई जीवित राख्दछ। जसरी शरीरको खानाको लागि शारीरिक भोजनको आवश्यक छ भने त्यसरी नै आत्मिक खानाको लागि चाहिँ, आत्मिक बचाउनको लागि चाहिँ, आत्मा बचाउनको लागि चाहिँ आत्मिक खानाको एकदमै आवश्यकता छ। यसकारण आज हामी पहिलो पत्रुसको पुस्तकबाट केही छोटो प्रभुको वचनबाट हामी हेर्नेछौँ र यहाँनिर यसरी लेखिएको छ, पहिलो पत्रुस 5 अध्यायमा 5 अध्यायको 5 देखि 7 पदसम्म म हेर्न जाँदैछु। यहाँनिर यसरी लेखिएको छ, त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। अब यहाँनिर हेऱ्यौँ भने परमेश्वरको जीवित वचनले हामीलाई महत्त्वपूर्ण कुरा सिकाइएको छ है। यहाँनिर चिन्ता नम्रताबाट चाहिँ प्रभुको अनुग्रह आउन सक्छ। जब हामी नम्रतामा जान्छौँ अनि प्रभुको अनुग्रह जहिले पनि हाम्रो जीवन हुन्छ र जब जहिले पनि हामी परमेश्वरमाथि भरोसा राख्नु पर्दछ भन्ने विषयमा आजको यस खण्डले हामीलाई बताइएको छ। यसकारण यहाँनिर परमेश्वरको अगाडि चाहिँ नम्रता एकदमै आवश्यक छ, किनभने 5 पदमा हामीले हेऱ्यौँ भने त्यो कुरा हामी देख्छौँ होइन। एउटा उदाहरण छ, जवानहरू अनि बुढापाकाको अधीनमा बस, एकाअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले चाहिँ अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। अनि यो सबैभन्दा गाह्रो विषय हो नम्रता भनेको। जो कोही नम्रता हुन चाहँदैन, सबैलाई मै ठुलो, आफै ठुलो होइन, मै खतरा जस्तो महसुस हुन्छ। तर प्रभुको वचनले हामीलाई ठिक विपरीत सिकाउँदछ। नम्रता चाहिँ यस्तो वस्त्र हो जसले चाहिँ परमेश्वरको अनुग्रह निम्त्याउँदछ, अनि घमण्ड चाहिँ यस्तो खालको कुरा हो जसले चाहिँ परमेश्वरको अनुग्रहदेखि जहिले पनि के गर्छ, टाढा लाने काम गर्दछ। यसकारण यहाँनिर स्पष्ट लेखिएको छ है, नम्रताको वस्त्र धारण गर्ने मानिसहरूले चाहिँ परमेश्वरको अनुग्रह जहिले पनि प्राप्त गर्दछ। तर अहङ्कारी व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरको अनुग्रह रहँदैन, तर तिनीहरूमा के रहन्छ, परमेश्वरको दण्ड रहन्छ। जहिले पनि परमेश्वरले घमण्डलाई विरोध गर्नुहुन्छ। अनि हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू, जो येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू झन् कति धेरै नम्रता हुनुपर्छ। येशूको जीवनलाई हेर्नुभयो भने येशू आफै नम्र बन्नुभयो है, येशू आफै नम्र बन्नुभयो। फिलिपी दुई अध्यायमा तपाईँलाई मैले हेऱ्यौँ भने त्यहाँनिर ख्रीष्ट येशू ख्रीष्टको आफ्नो नम्रता, उहाँ यतिसम्म नम्र हुनुभयो कि क्रुसको त्यो मृत्यु समय उहाँ चाहिँ आज्ञाकारी हुनुभयो, नम्र हुनुभयो। उहाँले कहिले पनि कसैको विरोध गरेको देख्दैन। हामी यहाँनिर अहिलेको समयमा, अहिलेको सन्दर्भमा हेर्ने हो भने मानिसहरू धेरै होइन विरोधको कुराहरू गर्छन्, अरूको विरुद्धमा, अरूको एगेन्स्टमा जाने, अरूलाई नराम्रो भन्ने, अनि अरूलाई नराम्रो भनेर आफू राम्रो बन्ने खालको कुराहरू हामी कति क्रिस्चियनहरू पनि, हामी कति अगुवाहरू पनि, हामी कति लिडर्सहरू पनि त्यो कुरामा लागि परेको छ। तर यो कुरा प्रभुलाई मन पर्दैन भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। यसकारण परमेश्वरको अगाडि चाहिँ नम्र बन्ने कुरा चाहिँ आज्ञा मात्रै होइन, यो चाहिँ आशिष पाउने माध्यम हो है। प्रभुको अगाडि जब तपाईँ र म नम्र भएर जान्छौँ नि, यो नम्र बन भन्ने यो आज्ञाको कुरा मात्रै होइन, यसले चाहिँ के गर्छ, परमेश्वरबाटको आशिष पनि प्राप्त गर्ने एउटा माध्यम हो। अनि किनभने परमेश्वरले जहिले पनि घमण्डीहरूलाई के गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। घमण्डले चाहिँ परमेश्वरसँग जहिले पनि दुश्मन हुन्छ। जब हामी घमण्ड गर्छौँ आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो धनमा, आफ्नो शक्तिमा होइन, विभिन्न कुरामा जब हामी घमण्ड गर्छौँ भने त्यो चाहिँ प्रिय मित्रहरू बुझ्नुपर्छ कि त्यो चाहिँ परमेश्वरसँगको शत्रुता हो। किनभने घमण्ड चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि हामी विश्वासीजनहरू घमण्डी जीवन जिउनु हुँदैन, हामी चाहिँ नम्रताको जीवन। यहाँनिर 5 पदले भन्छ, नम्रताको वस्त्र तिमीहरूले धारणा गर।
है। जब तपाईँ र म नम्रतामा अगाडि बढ्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आशिषको वर्षा दिनुहुन्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरा हो। तर नम्रताहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। घमण्डीहरूलाई परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ अथवा घमण्डीहरूलाई परमेश्वर रुचाउनुहुन्न भने तर नम्रताहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि नम्रता भनेको चाहिँ अनुग्रह प्राप्त गर्ने, अनुग्रह पाउने पात्र बन्नु अथवा अनुग्रह प्राप्त गर्ने व्यक्ति। हामी क्रिस्चियनहरू चाहिँ अनुग्रह प्राप्त गर्ने व्यक्ति हो। अनि येशू आफैले पनि नम्रताको जीवन देखाउनु भएको थियो, होइन? मत्ती के अरे फिलिपी 2:5-8 हामी हेरी गऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ। येशू आफैले पनि संसारमा आउनुभयो र नम्रताको कुराहरू हामी देखेको पाउँदछौँ। यसकारण 6 पदमा गएर हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ समय आउनेछ जब तपाईँ र म नम्र भएर कुर्छौँ प्रभु येशूमा, नम्रताको जीवन जिउँछौँ भने तपाईँ र जति धेरै नम्र भयो त्यति धेरै समस्या, जति धेरै नम्र भयो त्यति धेरै तब चुनौती कहिलेकाहीँ हुनसक्छ। तर जब तपाईँ र म नम्र भएर होइन कुर्छौँ, त्यो व्यक्तिको पनि के हुन्छ, एक दिन समय चाहिँ आउनेछ भन्छ। समय हेर्नु 6 पदमा यसरी लेखिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई नम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हेर्नुहोस् त, उचित समयमा पर्खिनु। जब तपाईँ र मेरो जीवनमा हामी ख्रीष्ट येशूमा नम्रताको जीवन जब जिउँछौँ, होइन, ख्रीष्ट येशूमा जब हामी नम्र भएर हामी जिउँछौँ भने हाम्रो एक दिन समय आउनेछ। अनि त्यो समय चाहिँ साँच्चै नै आशिषित दिनुहुनेछ, आशिषित समय हुनेछ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। यसकारण समय आउनेछ, 6 पदले भन्छ समय चाहिँ आउँछ। यसकारण हामी पर्खिनुपर्छ, धैर्य गर्नुपर्दछ। अनि उहाँको बलवान, होइन, उहाँको शक्तिशाली बाहुली पनि हामीले चाहिँ के त आफैले आफूलाई हामीले के गर्नु पर्यो, नम्र तुल्याउनु पर्यो। त्यसले भन्नु खोजेको कुरा चाहिँ के हो त, आफूलाई परमेश्वरको नियन्त्रणमा राख्नु खोजेको, होइन, परमेश्वरको बाहुली, शक्तिशाली बाहुली मुनि तिमीहरू आफूलाई विनम्र तुल्याऊ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरको अधीनमा, परमेश्वरको नियन्त्रणमा जीवन जिउने भन्नु खोजेको। जब हामी परमेश्वरको नियन्त्रणमा, होइन, परमेश्वरको अधीनमा जब जीवन जिएर जब हामी पर्खिन्छौँ, परमेश्वरको राज्यमा अगाडि बढ्छौँ भने परमेश्वरले एक दिन के गर्नुहुन्छ, त्यो समय दिनुहुन्छ, ठिक समयमा उहाँले उचाल्नुहुनेछ र उहाँले त्यो समय सही, उहाँको समय चाहिँ त्यो समय चाहिँ सही समय हुनेछ। यसकारण हामी चाहिँ ख्रीष्टको अधीनतामा, ख्रीष्टको त्यो नम्रतामा, ख्रीष्टको त्यो नियन्त्रणमा जब हामी जिउँछौँ, जस्तोसुकै समस्याहरू, चुनौतीहरू, कठिनाइहरू आए तापनि जब हामी जिउँछौँ भने त्यसमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, एक दिन तपाईँ र मलाई के गर्नुहुन्छ, उचाल्नुहुन्छ। बाइबलमा हेऱ्यौँ भने योसेफको जीवनलाई हेर्नुहोस्। योसेफको जीवन यति आशिषित जीवन भएको छ पछिल्लो समयमा, होइन। उसलाई मार्न खोजियो, खाल्डोमा हालियो, जेलमा हालियो, विभिन्न किसिमको दोषारोपण गरियो, होइन। उहाँलाई विभिन्न कुराहरू तपाईँले उत्पत्ति 41 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर योसेफले अन्तमा गएर के गर्छन्, परमेश्वरले योसेफलाई उचाल्नु हुँदछ, एउटा राष्ट्र प्रमुखको जीवन जिम्मेवारी प्राप्त गर्दछ। यो कसरी भन्दाखेरि उसले जहिले पनि आफूलाई नम्र तुल्याए र परमेश्वरको नियन्त्रणमा उसले आफूले जीवन जिएको छ, है। यस कारणले गर्दाखेरि चाहिँ योसेफको जीवन चाहिँ के गर्नुभयो, परमेश्वरले आफ्नो समयमा उहाँलाई उचाल्नुभयो। यसकारण जब तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई उचाल्नुहुन्छ नि, त्यो दिन चाहिँ तपाईँ आफै दङ्ग पर्नुहुनेछ, होइन। यसकारण हामी चाहिँ के हो त, हामी नम्रता अधीनमा रहनु, नम्रता भएर ख्रीष्ट येशूको बाहुली मुनि ख्रीष्टको नियन्त्रणमा जीवन जिएर जब हामी ख्रीष्टको समय पर्खेर बस्छौँ भने परमेश्वरले जसरी योसेफलाई उचाल्नुभयो त्यसरी नै तपाईँ र मलाई पनि के गर्नुहुन्छ, उचाल्नुहुँदछ। यसकारण धैर्य गर्नुहोस्, होइन, नम्रता हुनुहोस्, ख्रीष्टको नियन्त्रणमा जीवन जिउनुहोस्, ख्रीष्टसँग अगाडि बढ्नुहोस् त ख्रीष्टले तपाईँलाई एक दिन यस्तो समय ल्याउनुहुनेछ जुन समयमा चाहिँ परमेश्वरले तपाईँ र मलाई उचाल्नुहुँदछ। त्यसै गरी 7 पदमा गएर हामी हेऱ्यौँ भने त्यहाँनिर यसकारण हामी कुनै पनि कुराको चिन्ता लिनु पर्दैन, मात्र ख्रीष्ट येशूमा परमेश्वरमा हामी के गर्नुपर्छ, भरोसा राख्नु पर्दछ भन्दछ। अनि यहाँनिर 7 पदमा यसरी लेखिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, होइन। जब परमेश्वरको अधीनमा रहेर नम्रतापूर्वक जीवन जिउँछ, परमेश्वरले आफ्नो समयमा हामीलाई के गर्नुहुन्छ, उचाल्नु हुँदछ। यसकारण हामीलाई अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले परमेश्वरमा भरोसा गर्ने हो, परमेश्वरमा भरोसा राखेर जिउने हो। हामी सबै चिन्ताहरू, सबै फिक्रीहरू हामी उहाँलाई सुम्पिने हो अनि उहाँले चाहिँ के गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ।
जब तपाईँले कसैलाई प्रार्थनाको विषय अथवा कसैलाई समस्या सुनाउनुहुन्छ, त्यो समस्या सुनेर उत्तर दिने मान्छेलाई तपाईँले समस्या होइन, समस्या अथवा विभिन्न कुराहरू तपाईँले राख्नुहुन्छ नि। अनि यसरी नै हाम्रो परमेश्वर चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ। यसकारण हाम्रो सबै कुराहरू, हाम्रो सबै कुराहरू चाहिँ हामीले के गर्छौँ, परमेश्वरमा हामी ल्याउँछौँ र परमेश्वरमा राख्छौँ। अनि परमेश्वरले के गर्नुहुन्छ, हाम्रो सबै कुराहरू सुन्नुहुन्छ। यसकारण सबै चिन्ताहरू, तिमीहरूको सबै चिन्ताहरू चाहिँ उहाँमा राख भन्ने कारण त्यो निर्णय हो। अनि हाम्रो जिम्मेवारी चाहिँ के हो त, हामीले चिन्ता गर्नु होइन, हामी चाहिँ परमेश्वर, हाम्रो चिन्ता चाहिँ परमेश्वरलाई सुम्पिने हो। यो चाहिँ हाम्रो जिम्मेवारी हो। परमेश्वरले भन्यो चिन्ता नगर, तिमीहरूको चिन्ता, अब तिमीहरूको सबै चिन्ता फिक्री मलाई ल्याऊ भनेर प्रभुले भनिसकेपछि अब हामीले गर्ने के हो, हाम्रो काम के हो त, हाम्रो जिम्मेवारी के हो त भन्दाखेरि चाहिँ अब हाम्रो जिम्मेवारी चाहिँ हामीले हाम्रो सबै चिन्ता चाहिँ जिम्मेवारी चाहिँ हाम्रो सबै चिन्ता लिने होइन, तर हाम्रो सबै चिन्ता चाहिँ परमेश्वरलाई सुम्पिदिने हो, होइन, परमेश्वरमा समर्पित गरिदिने हो। किनभने उहाँले तिमीहरू हाम्रो वास्ता, किनभने परमेश्वरले चाहिँ तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, होइन, किनभने परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ अनि उहाँको प्रेम चाहिँ साँचो र एकदमै अनन्त छ। अनि उहाँले जे भन्नुहुन्छ त्यो तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुँदछ। यसकारण प्रिय मित्रहरू, अब हामी चिन्ता लिएर बस्ने होइन। अब हामीले गर्नुपर्ने काम के हो, हाम्रो सबै चिन्ता फिक्रीहरू चाहिँ ख्रीष्ट येशूमा समर्पित गर्ने हो, ख्रीष्ट येशूमा सुम्पिदिने हो, होइन। जस्तै हामीले उदाहरणलाई हामी हेऱ्यौँ भने येशू प्रभुको जीवनलाई हेर्नुहोस्। येशू प्रभुले भन्नुभएको छ, होइन, मत्तीको पुस्तक 6:26 गएर हेऱ्यौँ भने त्यहाँनिर एउटा चराको उदाहरण प्रभुले दिनुभएको छ नि। चरा चुरुङ्गीलाई हेर, न तिनीहरूले छर्छन् न कटनी गर्छन्, होइन, तर पनि परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ, खुवाउनुहुन्छ। परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ, जुटाउनु हुँदछ। यसकारण आज हाम्रो सबै चिन्ता फिक्री चरा चुरुङ्गीलाई परमेश्वरले खुवाउनुहुन्छ भने के त्यो परमेश्वरले तपाईँलाई मलाई खुवाउनुहुन्न? के त्यो परमेश्वरले तपाईँलाई मलाई सहायता गर्नुहुन्न? के त्यो परमेश्वरले तपाईँलाई मलाई उस के भन्छ सफलता दिनुहुन्न र? दिनुहुन्छ पक्कै पनि। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चिन्ता फिक्री अब हामी परमेश्वरको अधीनमा रहेर नम्र भएर आफ्नो समयमा कुर्यौँ भने र हाम्रो सबै चिन्ता फिक्रीहरू परमेश्वरलाई सुम्पिदिनु भयो भने परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नु ल्याउनुहुन्छ, उचाल्नु हुनेछ र तपाईँ र मेरो जीवनमा चाहिँ आशिषको वर्षा ल्याउनु हुनेछ। यसकारण प्रिय मित्रहरू, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हामी आफैलाई नम्र पार्नुपर्छ है। झगडा होइन, हामीले सेवा गर्ने हृदय राख्नुपर्दछ। झगडा गरेर होइन, मण्डलीमा हामी एकदम होइन एकाअर्कामा दोस्या दोष विभिन्न किसिमको कुराहरू गरेर बस्छौँ नि, तर हामी आफैले आफूलाई नम्र बनाएर के गर्नु पर्यो, हामी परमेश्वरलाई उचाल्नु पर्दछ अनि परमेश्वरको सेवा गर्नुपर्दछ। मण्डलीहरू होइन, हामी सबै मिलेर प्रभुको सेवा गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, होइन। अनि त्यसपछि अरू दोस्रो कुरा चाहिँ हामी के गर्नु पर्यो, परमेश्वरको समयलाई कुर्न सकौँ। अनि आफ्नो योजना होइन, तर परमेश्वरको योजनामा भरोसा गर्नुपर्दछ। धेरैचोटि हामी आफ्नो योजना बनाउँछौँ तर परमेश्वरलाई त्यो योजना भन्दैन र परमेश्वरको योजना हामी जिउँदैनौँ, तर हामी परमेश्वरको योजनामा जिउने मानिसहरू बन्नुपर्दछ। यसकारण तेस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ चिन्ता नलिई प्रार्थनाको माध्यमबाट सबै कुरा हामी परमेश्वरलाई सुम्पिनु पर्दछ। आमेन। यसकारण यो कुरा चाहिँ आज तपाईँ र मैले हामी कुनै पनि कुराको चिन्ता नलिकन हाम्रो प्रार्थनाद्वारा हाम्रो सबै कुराहरू, के छ तपाईँलाई समस्या, के छ तपाईँको चुनौती, के छ तपाईँको गाह्रो अवस्था, त्यो कुरा चाहिँ प्रार्थनाद्वारा परमेश्वरलाई सुम्पिनु भयो भने परमेश्वरले तपाईँलाई सुन्नुहुन्छ तपाईँको प्रार्थना, अनि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। यसकारण प्रिय मित्रहरू, आज यो दुई तिनवटा कुरा हामीले विचार गर्नुपर्छ कि हामी परमेश्वरप्रति, परमेश्वरको अधीनमा रहेर परमेश्वरको समयलाई पर्खेर हाम्रो सबै चिन्ता फिक्रीहरू परमेश्वरलाई सुम्पेर हामी प्रार्थनाद्वारा परमेश्वरलाई सुम्पेर यदि जीवन जिउँछौँ भने पक्कै पनि परमेश्वरले एक दिन जसरी योसेफलाई उचाल्नुभयो र येशू ख्रीष्ट आफैलाई पनि त्यो उच्चतामा लानुभयो, त्यही परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि पक्कै पनि उचाल्नुहुनेछ र तपाईँ र मलाई सहायता गर्नुहुनेछ। परमेश्वरलाई धेरै धन्यवाद होस्। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको वचन, जीवित वचनबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।